संस्कृतिविद डाक्टर जगमान गुरुङज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु। कृपया डाक्टर जगमान गुरुङका लागि जोरदार ताली बजाइदिनु हुनका लागि यहाँहरूलाई हार्दिक र विनम्र आग्रह छ। दुर्गा प्रसाईको अभियानमा जगमान गुरुङलाई देख्नु, जगमान गुरुङ जोडिनु भनेको यति देखेपछि बुझे हुन्छ यो देश। अब दुर्गा प्रसाईले जसरी सोच्नु भएको छ, जसरी परिकल्पना गर्नुभएको छ, तदनुरूप अगाडि बढ्ने कुरामा दुई मत छैन। यस्तै नेपालको सुन्दर नगरी पोखरामा आयोजित यस विशाल सभालाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त गरिब, दुखी, निमुखा र भुइँ मान्छेको सारथी, बाँच्ने आशा जगाइदिने एउटा आशाकर्ता, जोसँग आजको नेपालमा जतिसुकै ऐसो आरामवाला जिन्दगी बाँच्छु भने पनि नपुग्ने केही छैन। पोखरामा बिहान खाजा खाएर हेलिकप्टर चढेर काठमाडौँ पुगेर खाना खाएर स्विजरल्यान्ड पुगेर वा थाइल्यान्ड पुगेर आनन्दसँग नास्ता खाएर साँझ सुत्न नेपाल फर्किन्छु प्रत्येक दिन भने पनि पुग्ने सम्पत्ति छ। तर होइन, मेरो देशका नागरिक रोएका छन्, मेरो देशको अवस्था जर्जर छ, म चुपो लागेर बस्नुहुन्न भनेर देशका निमित्त, गरिबका निमित्त, भुइँ मान्छेका निमित्त, सर्वहारा वर्गका निमित्त खट्ने एकजना हामी सबैको आशा र भरोसाको केन्द्र, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष आदरणीय दुर्गा प्रसाईज्यूलाई यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक र विनम्र आग्रह गर्दछु। दुर्गा दाई, यहाँलाई देख्दा आज पोखरेलीको मुहारमा हाँसो छाएको छ। ब्याङ्क, लघुवित्त, सहकारी लगायतका विभिन्न क्षेत्रबाट पीडित भएका नागरिकहरूमा बाँच्ने आशा पलाएको छ। जब तपाईँ बोल्न सुरु हुन्छ, यहाँका नागरिकहरूको मुहार चम्किलो हुन्छ। जब तपाईँले सँगसँगै नवलपुर जिल्लाबाट पाल्नुहुने कोषाध्यक्ष, सल्लाहकार, महिला नेतृत्व लगायत सबैलाई कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै आसन ग्रहणको कार्यक्रम यहाँहरूको आगमन सँगसँगै जोड्दै पनि जाउँला, क्रमैसँग यो कार्यक्रम राख्दै पनि जाउँला। आउनुभएका महानुभावहरूले मेरो नाम त आएन नि भनेर चित्त नदुखाउनु होला। हाम्रै कार्यक्रम हो, हाम्रै घरको कार्यक्रम हो, हाम्रै आँगनीको कार्यक्रम हो, हामी आफै आयोजक हौँ। यो हामी बन्ने अभियान होइन, म कहाँ छु भन्ने अभियान होइन, मेरो स्थान कहाँ पर्छ भन्ने अभियान होइन, देश खोइ भन्ने अभियान हो, देश बनाऊ भन्ने अभियान हो, देश बिग्रिएर चित्त दुखेकाहरूको जमघट हो यो, देश बनाउनु पर्छ भन्नेहरूको जमघट हो यो, देश कस्तो बनाउनु पर्छ भनेर विचार विमर्श गर्नेहरूको जमघट हो यो। तसर्थ त यो कार्यक्रमको आजको मञ्चमा जगमान गुरुङ जस्ता दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, दुर्गा प्रसाई जस्तो एउटा जिउँदो व्यक्तित्व हुनुहुन्छ, जसले सारा नेपाली जो मर्नका निमित्त तयार थिए बचाइरहनु भएको छ। यहाँ यो कार्यक्रममा असाध्यै विशिष्ट व्यक्तित्वहरू जसले आज व्यथिति विसङ्गतिका विरुद्धमा बोलिरहनु भएको छ, खेमराज सेडाई, ध्रुवलाल श्रेष्ठ जस्ता वरिष्ठ अधिवक्ता, स्वागत नेपाल जस्ता प्रखर वक्ता, बालकृष्ण नेउपाने जस्ता राज।
नमः। श्री वेदपुरुषा पूषा विश्ववेदाः स्वस्ति नसतारक्ष्यो आरिषटानेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हेलो।
वदनाङ्कारणेभिः शृणुयाम देवा भद्रं पश्येम सवेदजराः
पानसमा दीप प्रज्वलनसँगै श्री 5 बाबा महाराज धीराज पृथ्वी नारायण शाहको प्रतिमूर्तिमा माल्यार्पण गरिदिनु हुनका निमित्त म कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक र विनम्र आग्रह गर्दछु।
तुष्टो वागुंसधानो बिभ्यासे माहि देवाहितं जदायोः द्योः शान्तिरन् तारिकछग्गो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखादयाः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः, ॐ शान्तिः, सुशान्तिर्भवतु।
धेरै धेरै धन्यवाद। कार्यक्रम उद्घाटन कर्ममा सहभागी हुनुभएकोमा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू यहाँहरू सबैलाई र स्वस्ति वाचनमा सहभागी हुनुभएका बटुकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो देशलाई सम्झिँदै नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, यो देश नै रहेन भने हामी कहाँ रहौँला, हाम्रो भ्रातृत्व कहाँ रहला, हाम्रो एकता कहाँ रहला, हाम्रो धर्म कहाँ रहला, संस्कार कहाँ रहला, हामी नेपाली कसरी रहौँला। आउनुहोस्, राष्ट्रिय गानसँगै यो कार्यक्रमलाई शुभारम्भ गर्ने कार्यक्रम रहेकाले राष्ट्रिय गानमा सहभागी भइदिनुका लागि यहाँहरू सबैमा आग्रह गर्दै राष्ट्रिय गान बजाइदिनु हुन म टेक्निसियनमा रहनुभएका साथीहरूलाई आग्रह गर्दछु। हेलो, उभिएर राष्ट्रिय गानप्रति र राष्ट्रप्रति सम्मान व्यक्त गरिसकिएको छ। प्राविधिकमा आएको समस्याका कारणले यहाँ प्राविधिक साथीहरूले पूर्व तयारी नगर्नुभएका कारणले समस्यामा परेको कुरा यहाँहरूलाई अवगत गराउँदै कृपया पुनः यहाँहरूलाई आसन ग्रहणका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। प्राविधिक रूपमा समस्या पर्न गएको प्रति यहाँहरूसँग म क्षमा पनि माग्दछु। आउनुहोस् आदरणीय महानुभावहरू, हामी महाअभियानमा जोडिएका छौँ। यो देश बनाउने महाअभियान हो, देशलाई जोड्ने महाअभियान हो, रित्तिएको देशलाई भरी बनाउने महाअभियान हो। यो दुर्गा प्रसाईले शुभारम्भ गरेर लाखौं नेपाली जोडिएको महाअभियान हो। यो नेपालीको मन जोड्ने महाअभियान हो, नेपाललाई समृद्ध बनाउने महाअभियान हो, व्यथिति विसङ्गति हटाउने महाअभियान हो, रोइरहेका नागरिकहरूलाई खुसी बनाउने महाअभियान हो। यस्तो पुनित महाअभियानको कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। महाअभियानमा आएका आदरणीय महानुभावहरू फुस्स परेर होइन, मुसुक्क हाँसेर बस्नुपर्छ है। मुसुक्क हाँस्यो भने बल्ल खुसी रहेछन् अभियानमा लागेपछि साथीहरू भन्ने पर्छ। निराश भएर बस्यो भने किन चिन्ता मानिरहेका छन् यिनले भन्ने पनि पर्ला। यहाँहरू सबैलाई मुसुक्क मुस्कुराएर चट्ट खुसी भएर यस्ता दिग्गज व्यक्तित्वहरूको अगाडि आनन्दसँग कार्यक्रमको आनन्द लिनुहुन, विचारहरू सुन्नुहुन, विचारहरू ग्रहण गर्नुहुनका लागि पनि आग्रह गर्दै राप्रपा नेपालका केन्द्रीय सदस्य आदरणीय आत्माराम सुवेदीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु र यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका निमित्त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता, साहित्य विभाग प्रमुख, आफैमा असाध्यै राम्रो साहित्यकार पनि र सँगैमा राम्रो कार्यक्रम सञ्चालक पनि। आजको कार्यक्रम किन भइरहेको छ, अभियानले के कर्म गरिरहेको छ, यो कार्यक्रम गर्नुको पछाडिको उद्देश्य के हो लगायतका विषयमा प्रकाश पारिदिँदै यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म आदरणीय माधव कल्पितज्यूलाई हार्दिक र विनम्र आग्रह गर्दछु।
उनका हरेक शब्दले समाजलाई सजग र सचेत गराएको छ। उनका हरेक शब्दले समाजलाई सजग र सचेत गराएको छ। उनैबाट हरेकले जीवन जिउने प्रेरणा र शक्ति पाएको छ। साधु बन्नु रहर होइन साथी, साधु बन्नु रहर होइन साथी, संकल्प हो। त्यसैले त दुर्गा प्रसाई गेरु वस्त्रविहीन साधु हो। त्यसैले त दुर्गा प्रसाई गेरु वस्त्रविहीन साधु हो। यहाँको एक जोरदार तालीले स्वागत गरौँ। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिगण, विभिन्न क्षेत्रबाट पाल्नुहुने नागरिक बचाउ महाअभियानका तह र तबकामा रहनुहुने पदाधिकारीज्यूहरू र यो देशमा भएको चरम विकृति, विसङ्गति, अन्याय, अत्याचार विरुद्ध आस्था र भरोसाको केन्द्रबिन्दुमा जन्मिएको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र गोलबद्ध भएर पाल्नुहुने तपाई सबै अभियन्ता महानुभावहरूमा हामी नागरिक बचाउ अभियानको तर्फबाट, म केन्द्रीय प्रवक्ता माधव कल्पितको तर्फबाट हृदय बिछ्याएर यहाँहरू सबैलाई स्वागत सम्मान गर्न चाहन्छु।
नागरिक बचाउ महाअभियान के हो? दुर्गा प्रसाईले प्रतिपादन गरेको नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र किन यो जनसागर अहिले गोलबद्ध भइरहेको छ? म के यहाँहरूलाई संक्षिप्त रूपले औपचारिकता के हो भन्ने विषयमा जगजाहेर गर्न चाहन्छु। हिजोसम्म हामी कोही एमाले थियौँ, कोही माओवादी थियौँ, कोही राप्रपा थियौँ, कोही नेपाली काङ्ग्रेस, कोही रासपा। हामीलाई मधेस चाहिएको थियो। हामी नेपाललाई फुटाएर लिम्बुवान बनाउन खोज्दै थियौँ। हामी नेपाललाई फुटाएर खम्बुवान तामसालिङ बनाउन चाहन्थ्यौँ। तर यहाँ कोही नेपाली थिएन, कोही नेपालको राष्ट्रिय झन्डा बोकेर अगाडि बढेको पाइएन। त्यसैले त दुर्गा प्रसाई तामसालिङ होइन, लिम्बुवान होइन, किराँत होइन, नेपालभित्र नेपाली खोज्नको लागि यो नागरिक बचाउ अभियानको स्थापना गरेर नेपालभित्र नेपाली खोज्न हिँडेको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेका हौँ। हो कि होइन जनसमुदाय? दुर्गा प्रसाईले मेचीको बगरमा दीप प्रज्वलन गरेर 2079 साल फागुन 1 गते यो अभियानको स्थापना गर्नु अगाडि ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट मान्छेले आत्महत्या गर्दो रहेछ भन्ने कुरो कसैलाई थाहा थियो? जुन दिन झापाको केचना कबलमा 15,000, 40,000 र 60,000 रुपियाँ ऋण तिर्न नसकेर एउटै बयरको बुट्टामा तीनवटी चेलीले पासो लगाएर आत्महत्या गरे, त्यो दुर्गा प्रसाईको कानमा पर्यो। त्यस पछाडि दुर्गा प्रसाईले आफ्ना सारा सुख सहेल छोडेर यो अभियानभित्र गोलबद्ध भएर यो अभियानको प्रतिपादन गर्नुभएको हो। दुर्गा प्रसाईले प्रधानमन्त्री बन्न, दुर्गा प्रसाईले नेता बन्न यो अभियान सुरु गर्नुभएको होइन। दुर्गा प्रसाईजीले डान्स बार र कोठीहरूमा पुगेका 300 भन्दा बढी छोरीहरूलाई साउदी, कतार, मलेसियाबाट उद्धार गरेर घर घरसम्म ल्याएर यो अभियानको सुरुवात गर्नुभएको हो। दुर्गा प्रसाईजीले यहाँ कुनै पनि सम्भावना नभेटेपछि विदेशमा रोजगारीका लागि गएका युवाहरू फ्याक्ट्री दुर्घटनामा, सडक दुर्घटना परेर मर्छन्। उनीहरूको लास कसैले उठाएर घरसम्म ल्याइदिँदैन। एम्बेसी र नेपाल सरकार कानमा तेल हालेर बस्छ। त्यस्तो बेला दुर्गा प्रसाई एउटा व्यक्तिले एयरपोर्टबाट दुबईका गल्ली गल्लीबाट नेपाली छोरा छोरीको लास उठाएर एयरपोर्टबाट घरसम्म पुर्याएको देखेर तपाईँ हामी देशको एउटा सपुतको पछाडि लागेको हो, दुर्गा प्रसाईको पछाडि लागेको हो, हो कि होइन? त्यति मात्र होइन दर्शकवृन्द, यहाँका युवा विदेशमा पुग्छन्, यो र त्यो बहानामा जेल पर्छन् अनि त्यहाँको कानुनले उनीहरूलाई मृत्युदण्डको सजाय सुनाउँछ। दुर्गा प्रसाई एउटा नेपाली युवा बचाउनको लागि 15 लाखदेखि 50 लाख रुपियाँ खर्च गरेर एउटा नेपाली युवालाई घर फिर्काएर ल्याएको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। दुर्गा प्रसाईजीले भन्नुहुन्छ, मेरो बाबाले मर्ने बेलामा कान्छा देव कार्य नमान्नु तर पितृ कार्य कहिल्यै नछोड्नु है बाबु भनेर मलाई मर्ने बेला मेरो बाबुले अर्ती दिएकोले मैले दुबई, साउदी, कतार र मलेसियामा बेवारिसे मेरा छोरा छोरीको, मेरा नेपालीको लास ढलेको देखेर त्यहाँबाट लास उठाएर यो अभियानको सुरुवात गरेको। आज दुर्गा प्रसाई त्यो अभियान बोकेर हिँड्नु भएको छ। हामी पूर्वको मेचीबाट आएर आज पोखरेली जनतालाई झकझक्याउन लागिरहेको छौँ। हिजो मारवाडी र तस्करहरूको कारणबाट नेपाली छोराहरूले, नेपाली छोरीहरूले आत्मदाह गर्नु पर्यो। ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट आत्मदाह गर्नु पर्यो। आज झापामा दुईजना सुरक्षाकर्मी र एकजना मारवाडीको छोरा युवा व्यवसायी यही व्यवसायबाट ब्याङ्क, लघुवित्त र सहकारीबाट आजित भएर बाँच्न नसकेर आत्मदाह गर्ने अवस्थामा पुग्यो। हिजो अस्ति भर्खरै 15 गते एकजना मारवाडीको छोराले आत्मदाह गर्यो। हिजो मारवाडीले खनेको खाडलमा दुर्गा प्रसाईले खबरदार कोही नपस्नु होला, बाँच्नु होला भन्दा भन्दै आज मारवाडीकै छोरो खाडलमा परेको छ।
मारवाडीहरू हामी नेपाली मर्दा उपहास गरेर बसे। हाम्रो अभियानले हिजै शोक सन्तप्त जारी गरिसकेको छ। हामी त्यो मारवाडीको छोरो मर्दा हामी अभियानको तर्फबाट नेपालीको हृदय दुखेको छ, हामी स्तब्ध र मर्माहत भएका छौँ। दुर्गा प्रसाई यिनै कुरा लिएर तपाईँहरू समक्ष आउनुभएको हो। यति मात्र होइन, हिजोसम्म 18 देखि 24% ब्याज दर थियो तपाईँले लिएको रकमको। आज दुर्गा प्रसाईको यो अभियान जन्मेपछि कसले झारो 7%मा? हिजोको 18% ब्याज दुर्गा प्रसाईको कारणले गर्दा दुर्गा प्रसाईले आफ्ना छोराछोरीको पेट काटेर, तपाईँको बीएनसी टिचिङ अस्पतालका कर्मचारीको पेट काटेर यो लगानी गरेर तपाईँहरूलाई 2 वर्षको पिरियडमा 40 करोड भन्दा बढी रकम सकेर नेपालीलाई जगाउनको लागि, नेपालीलाई बचाउनको लागि श्रद्धेय दुर्गा प्रसाई त्यस्तो महान र पवित्र भावना बोकेर हिँडेको व्यक्ति। यो राज्यले राज्यको करबाट उठेको सम्पत्ति लगानी गरेर विद्यालय बनाउन सकेको छैन। दुर्गा प्रसाईले हिजो अस्ति भर्खर झापाको सिस्नेमा 1 लाख होइन, 2 लाख होइन, 1 करोड होइन, 2 करोड होइन, 5 करोड रुपियाँ खर्च गरेर सिंहदेवी मामीको भव्य भवन निर्माण गरिदिनु भयो। एउटा व्यक्तिले आफ्ना छोराछोरीको पेट काटेर 5 करोड रुपियाँ लगानी गरेर कुनै पनि गरिब जनताका छोराछोरी शिक्षाको दिव्य ज्योतिबाट वञ्चित बन्नु नपरोस् भनेर 5 करोडको यही वर्ष बनाउनु भयो। गत वर्ष मनमोया मामी जो अहिले नेपालकै सबैभन्दा टप विद्यालय छ, त्यो दुर्गा प्रसाईले गत वर्ष 5 करोड रुपियाँ खर्च गरेर झापामै बनाइदिनु भयो। बेवारिसे लास उठाउने दुर्गा प्रसाई, मिटर ब्याजीको अन्त्य गरेर तपाईँको 20 लाख मुनिको ऋण मिना गर्ने दुर्गा प्रसाई, 18% को ब्याजलाई 6%मा झार्ने दुर्गा प्रसाई, अनि नेपाली नागरिकलाई बचाउनको लागि अहिले पनि विदेशमा रहेका 7000 भन्दा बढी जेलमा परेका युवालाई घर फर्काउँछु, तपाईँको विखण्डित परिवारलाई म सङ्गठित बनाउँछु, नेपाली युवालाई यही देशमा बाँच्ने भरोसा जगाउँछु भन्दै हिँड्नुभएका दुर्गा प्रसाईको बारेमा मैले बिहानदेखि बेलुकासम्म व्याख्या गरेँ भने पनि पुग्दैन। आफ्नो अस्पतालबाट कुन चाहिँ प्रमुखले बिमारी भगाउँछ? हिजो अस्ति एउटा दुधौलीको बिमारीलाई उहाँले 5 लाख रुपियाँ खर्च गरेर उपचार गरेर पठाउनु भयो। त्योभन्दा अगाडि एउटा मान्छेले 5 लाख रुपियाँ खर्च गरेर उपचार गरेछ, तिर्ने ओसित 5000 रुपियाँ नभएपछि दुर्गा प्रसाईजीको बीएनसी अस्पताल पछाडि सानो झुपडी छ, रुँदै रुँदै त्यहाँ पुग्यो। दुर्गा प्रसाईजीले बाबु अगाडिबाट भागिस् भने अस्पताल प्रशासनले ल्याएर फेरि तँलाई बेडमा सुताउँछ, यतै यतै नफर्की किन भागै भनेर गोजीबाट 1000 रुपियाँ पैसा भाडा दिएर आफ्नै अस्पतालबाट बिमारी भगाउने कुन चाहिँ महान पुरुष जन्मिएको छ? दुर्गा प्रसाईले अश्लील बोल्छ अरे, दुर्गा प्रसाई अराजक बन्यो अरे। यो देशका नेता हरेक पार्टीका नेतामा एउटा न एउटा ट्याग लागेको छ। म यहाँबाट भन्न चाहन्छु, लोकप्रिय मिडिया र तपाईँ जनता माझबाट भन्न चाहन्छु, दुर्गा प्रसाईले अहिलेसम्म के अश्लील काम गर्यो? दुर्गा प्रसाईले देशलाई दहन गरेर खायो कि सुन काण्डमा मिसिएको छ कि केटी काण्डमा मिसिएको छ कि बाल मन्दिरको जग्गा खाएको छ कि नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको छ कि? दुर्गा प्रसाईको एउटै मात्र गल्ती देखाइदिनुहोस्, आजैबाट हामी सारा अभियन्ता दुर्गा प्रसाईको साथ छोडेर हिँड्नेछौँ। कसको साथमा जानुपर्ने हो देखाइदिनुहोस्, हामी त्यहाँ जान्छौँ। यो देशमा कोही जन्मिएको छ भने एउटा दुर्गा प्रसाई मात्रै पवित्र भावना भएको मान्छे जन्मिएको छ। हुन सक्ला हामी कसैको अगाडि बिकाउँला, हामी कसैको अगाडि झुकाउँला, तर हाम्रो लिडर तपाईँको नेता कुनै पनि माइकलालसित जीवनमा झुक्ने छैन र कति पनि खरबौं सम्पत्तिमा पनि कुनै राष्ट्र समक्ष बिक्ने छैन। त्यस्तो महान व्यक्तित्वको पछाडि हामी लागेको छौँ। त्यसैले अन्त्यमा गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर एकजुट भएर उठ, अनि मात्रै दुर्गा प्रसाईको सपना साकार हुन्छ। धन्यवाद, जय राष्ट्रवाद।
धन्यवाद यो सारगर्भित भनाइका लागि केन्द्रीय प्रवक्ता समेत रहनुभएका साहित्य विभाग प्रमुख आदरणीय माधव कल्पितज्यू। म आसन ग्रहणको कार्यक्रमलाई जोड्छु। मैले अघि पनि उहाँहरूको नाम उच्चारण गरेको थिएँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका सङ्गठन विभाग प्रमुख प्रेम थापाज्यू, यहाँलाई म कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै सङ्गठन विभाग सचिव आदरणीय प्रेमदीप लिम्बूज्यू, जसले यो कार्यक्रम सफल बनाउनका निमित्त अनवरत खटिरहनु भएको छ, आदरणीय व्यक्तित्व प्रेमदीप लिम्बूज्यू, यहाँलाई म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि नागरिक बचाउ महाअभियान महिला विभाग प्रमुख असाध्यै क्रियाशील महिला नेत्री विष्णु बोहरा छेत्रीज्यू, यहाँलाई हार्दिक र विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि यस अभियान कर्णाली अञ्चलका संयोजक आदरणीय रेणु शाहीज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु। आदरणीय रेणु शाहीज्यू आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दै मैले फेरि दोहोऱ्याएर भने हामीले भन्ने गरेका छौँ, यो देश बनेन, निर्माण व्यवसायले एक वर्षमा बनाउँछु भनेको सडक 3 वर्ष भयो बनाएन, सरकारले यति समयभित्र ल्याउँछु भनेको कानुन 16 वर्ष भयो ल्याएन, अध्यादेश त्यस्तै त्यस्तै, यो पनि त्यस्तै त्यस्तै, ऊ पनि त्यस्तै त्यस्तै, समयमा हाम्रो देशमा के पनि हुँदैन भनेर भन्ने गरेका छौँ। हामीले अभियान शुभारम्भ गरेको जे बोल्छौँ त्यो समयमा गर्छौँ भनेर अभियान शुभारम्भ गरेका कारणले हामीले अहिलेदेखि समयलाई बढी महत्त्व दिनुपर्ने कुरा यहाँहरूका बिचमा जानकारी राख्दै वक्ताहरूलाई ठ्याक्कै जम्मा 7 मिनट समय छुट्याइएको जानकारी गराउँदै समयको पाबन्दीलाई ख्याल गरिदिनु हुन पनि आग्रह गर्दछु। र यस पछाडि यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका निमित्त सम्पूर्ण अञ्चलहरूको प्रतिनिधित्व गर्दै कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म आदरणीय रेणु शाहीज्यूलाई हार्दिक र विनम्र आग्रह गर्दछु। रेणु शाहीज्यू यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी जसलाई बच्चा हुँदा देख्यौँ, जसलाई युवा हुँदा देखिरहेका छौँ, यस्तै क्रियाशीलता रहिरहने हो भने हामी वयोवृद्ध हुँदा पनि देखिरहन पाउनेछौँ। नेपाली कलाकारिता जगतको एउटा मूर्धन्य व्यक्तित्व वरिष्ठ हास्य कलाकार सन्तोष पन्तज्यूलाई यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक र विनम्र आग्रह गर्दै तपाईँलाई यो कार्यक्रममा देख्न पाउँदा पोखरावासी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू असाध्यै खुसी हुनुभएको कुरा पनि यहाँका बिचमा निवेदन गर्दछु। र यस पछाडि कार्यक्रममा सम्बोधन गरिदिनु हुनका लागि म रेणु शाहीज्यूलाई आग्रह गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, विशिष्ट अतिथि सम्पूर्ण मञ्चमा आसीन गर्नुभएका मेरा अग्रजहरूलाई र सम्पूर्ण न्यायप्रेमी देशप्रेमी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कर्णाली अञ्चल संयोजक रेणु साईको तर्फबाट नमस्कार, जय राष्ट्रवाद, जय नागरिक। आज हामी यो पोखरामा सम्पूर्ण दलहरूले यो देशका भ्रष्ट नेताहरूले हामीप्रति गरेको अन्यायको विरुद्धमा आज हामी उत्रिएका छौँ। आज यो देशको व्यवस्थाले हरेक नागरिकलाई मर्न बाध्य बनाएको छ। यो देशमा दुई चारवटा तस्कर यो देशका नेताहरू बनाउँदाले नेपालीहरूको नाउँमा, नेपालीहरूलाई विकास गर्छु भन्ने नाउँमा गाउँ गाउँमा ब्याङ्क सहकारी लघुवित्त खोलेर सम्पूर्ण महिला सोझा साझा गाउँका दिदीबहिनीहरूलाई लगानी गरेर उहाँहरूको जीवन उठीबास बनाएको छ। आज यस अभियानले उहाँहरूको जीवन अब यो सरकारलाई हामी बारम्बार भनिरहेछौँ, तिमीले यो सरकार छोड्छौ कि तिमीहरूलाई नेपाली जनताहरूले माथि सडनबाट सडकमा घिसार्न अब तयार छन्। यति भन्दै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकजुट भएर यो राज्य सत्तालाई यो देशबाट निकाला गरी यो देशमा राज सत्ताको स्थापना गर्दै राजा हाम्रो देशको अभिभावक हो। अभिभावक बिना हाम्रो घर जसरी चल्दैन त्यसरी राजा बिना यो देश चल्दैन। त्यसैले सम्पूर्ण राजावादी शक्तिहरू यो देशमा हामी देश प्रेमी भन्ने दलहरू जो देशका नाउँमा यो
लाइभ हानिरहेको थियो।
गणतन्त्रको नाउँमा उहाँले बाँडेर खानुभएको छ, तिनलाई पत्ता साफ गर्न तपाईहरु एकजुट भएर अगाडि बढ्नुहोस् भन्दै म मेरा दुई शब्द यही राख्दै तपाईहरुको माझबाट बिदा चाहन्छु।
6000 पुऱ्यायो नि, मिसन गन्काइमा 6000 पुऱ्यायो नि सब्सक्राइबर।
नमस्कार, जय राष्ट्रवाद, जय नागरिक।
धन्यवाद यो सम्बोधनका निमित्त यहाँलाई। अब यस पछाडि मलाई पोखरेली साथीहरूले भनिरहनु भएको छ, अहिले हामी अमरसिंह चोकमा उभिएका छौँ, अमरसिंहको चौरमा हामीले कार्यक्रम गरिरहेका छौँ, तर सडक बनाउँदै गर्दा सडक विभागले अमरसिंहको शालिग नै तोडेर फालिदियो। लौ न हामीलाई अमरसिंह फेरि जस्ताको तस्तै शालिगको रूपमा चाहियो, त्यति चाहिँ भन्न लगाइदिनु पर्यो कसैलाई भनेर भन्नुभएको थियो। जसको आँगनीमा उभिएका छौँ उसैको बारेमा बोल्न किन ढिलाइ गर्ने भनेर मैले भनिहालेँ। यहाँ यदि कसैले सुनिरहनु भएको छ सम्बन्धित भने कृपया अमरसिंह चोकमा आउँदा अमरसिंह खोज्नुपर्ने स्थिति नहोस्, जता फर्केर हेरिए पनि अमरसिंह देखिने अवस्था बनाइदिनु होला, यो आग्रह पनि गर्दै अब यस पछाडि यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि महिला विभाग प्रमुख विष्णु बोहराज्यूलाई हार्दिक र विनम्र अनुरोध गर्दछु। समय ठ्याक्कै 7 मिनट। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर जगमान गुरुङज्यू, विशेष अतिथि राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईज्यू र मञ्चमा आसीन मैले मान्नुपर्ने सम्पूर्ण विशिष्ट अतिथिगणहरू फल पारेर उपस्थित हुनुभएका सम्पूर्णमा म विष्णु बोहरा छेत्रीको हार्दिक नमस्कार, जय राष्ट्रवाद। हामी किन र के का लागि लड्दैछौँ भन्ने कुरा अब बुझ्न जरुरी छ। यो अभियान यो देश बचाउने अभियान हो। हामी अब हामीले बुझ्न जरुरी छ। अब हामी यो देशका लागि लड्दैछौँ, यो हामी हाम्रो पुस्ताका लागि लड्दैछौँ। आज गणतन्त्रले यो देशमा सुशासन ल्याइदिएको भए, आज यो गणतन्त्रले यो देशमा रोजगार ल्याइदिएको भए, राम्रो शिक्षा ल्याइदिएको भए आज लाखौँ युवा विदेश हिँड्नुपर्ने थिएन। आज विकासको नाउँमा आजै उदारवाद, यी भ्रष्टाचार, यी दलाल तस्करहरूले भएका हिजोका कल कारखानाहरू बन्द गरियो अनि गाउँ गाउँमा विकास ब्याङ्क लघुवित्त सहकारीहरू खोलियो। आज हेर्नुहोस्, यो देश 8-10 जना नेता र 10-15 जना मारेको हातमा चल्दैछ। आज हामी वीर गोर्खालीका सन्तान भन्छौँ, आज हामी टुलु टुलु हेरेर बसेका छौँ। अब यहाँ बोल्ने मञ्चमा धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा मैले यति मात्र भन्छु, म एउटा पीडित महिला हुँ, हिजो व्यवसाय गर्दै गरेको महिला। अब तपाईँहरूलाई यो देशमा दुर्गा प्रसाई जस्तो महान पुरुषको बार बार जन्म हुँदैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण अब यो दलको झन्डा बोक्न छोड्नुहोस्। म एमाले, म काङ्ग्रेस, म रासोपा, म राष्ट्रिय प्रजातन्त्र पार्टी भन्न छोड्नुहोस्। अब हामीलाई यी पार्टीका यी दलालहरूले हामीलाई धेरै पटक लडाए। हिजो पार्टीमा हाम्रा घरबाट हाम्रा दाजुभाइहरू टुक्रा टुक्रा पारे, दिदीबहिनीहरूमा छिन्न भिन्न पारे। आज फेरि यो ब्याङ्क लघुवित्त सहकारीहरूमा जोडेर आज हाम्रो घर फुटाउँदैछन्। अब हामी उठ्न जरुरी छ। हाम्रो घरमा जे छ त्यही लिएर उठ्नुहोस्। अब हाम्रो शरीरमा लुगा भए तापनि हामी नाङ्गो भइसकेका छौँ। यो देशले हामीलाई नाङ्गो बनाइसकेको छ। यो गणतन्त्र आउँदै गर्दा यो देशका जनतालाई विकास र निकास दिन सकेको भए आज हामी यसरी आफूले खाएको ऋण सार्वजनिक गरेर यसरी सडकमा उत्रिनु पर्थेन। यो आन्दोलन कुनै न पार्टीको आन्दोलन होइन, यो आन्दोलन भनेको यो देशका सर्वहारा भुइँ मान्छेलाई बचाउनको निम्ति सुरु गरिएको आन्दोलन हो। यो अभियानको आन्दोलन त्यो आवाज हो जसले यो सर्वहारा भुइँ मान्छे मजदुर किसानको आवाज उठाएको छ। त्यसकारण अब लाजको ओढेर घरमा नबस्नुहोस्। यी नेताले के गरे हामीलाई? आज हेर्नुहोस्, न नीति मिल्ने न सिद्धान्त मिल्ने, देशका सबैभन्दा ठुला पार्टी सत्तामा बसेर आफ्नो कालो करतुत र आफ्नो पद जोगाउनका निम्ति आज सत्तामा बसेका छन्। अझै हामीले घमण्ड गर्दैछौँ म यो पार्टीको त्यो पार्टीको भनेर। अब कित्ता छुट्याउन जरुरी छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू यो युवा बेच्ने किताबमा उभिनुहुन्छ कि यो राष्ट्र बचाउने किताबमा उभिनुहुन्छ? त्यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कास्कीवासीहरूलाई अब यो महाअभियानमा अब हामी लडाईँको अन्तिम अन्तिम चरणमा छौँ। आज हामीसँग निकै बुद्धिजीवी गुरुहरू उपस्थित पनि हुनुहुन्छ। अब हामी अगाडि बढ्नुपर्छ साथी हो। अब पनि हामी सुत्यौँ भने हामी अब सधैँका लागि सुत्नेछौँ। आज कसैले घमण्ड नगर्नुहोस् मेरो टाउकोमा ऋण छैन भनेर। यो राज्यले हामीलाई हाम्रो टाउकोमा जन्मिँदै 80-90 हजार रुपियाँ ऋण लगाइदिएको छ। अब हामीलाई के को घमण्ड?
हेलो,
यति भन्दै सम्पूर्ण यी उपस्थित मेरा दिदीबहिनीहरू, अब मलाई कालो ब्याङ्कले कालो सूचीमा पार्यो, लघुवित्तले रात दिन घरमा आएर सतायो, मेरो घर जग्गा लिलाम गर्यो भनेर घरमा रोएर नबस्नुहोस्। तपाईँहरूलाई कालो सूचीमा पार्दैमा तपाईँको घर जग्गा लिलाम गर्दैमा तपाईँको जिन्दगी लिलाम भएको छैन दिदीबहिनीहरू। यो व्यवस्था नफाल्दासम्म हाम्रो अवस्था जस्ताको तस्तै रहनेछ। त्यसकारण उठ्नुहोस्। अब भाषणले पेट भरिँदैन। भाषणले पेट भरिन्थ्यो भने केपी ओलीले त यो देशमा पहिला नै पानी जहाज र रेल गुडाइसकेको हो। त्यसकारण अब हामी अगाडि बढ्न जरुरी छ। हवस् त, यति भन्दै बिदा भएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। ट्याक्कै समय सकिन 2 मिनट बाँकी छँदै आफ्नो सम्बोधन सकाएर समयमै सम्बोधन सकाउने वक्ता अन्तर्गत पर्न समेत सफल हुनुभएकोमा आदरणीय महिला विभाग प्रमुख विष्णु बोहराज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई साथीहरूले चिर्कटो दिइरहनु भएको छ, नागरिक बचाउ।